नमस्कार।
सर, हामीले जुन नेपाल राष्ट्र बैंक अफिसर लेभलको चैत्र 11 गतेदेखि जुन क्लासेस सुरु गर्दैछौँ नि, त्यो क्लासेसमा न्यू स्ट्राटेजी के के छ सर, एकचोटि भनिदिनुहोस् न स्टुडेन्टहरूको लागि।
ओके, आउनुहोस् त, यतापट्टि आउनुहोस् त, म देखाउँछु तपाईँलाई। यहाँनिर हेर्नुहोस् ल, यो one goal one mission, dream big, dream big, dream NRB, so नेपाल राष्ट्र बैंक भनेर हामीले गरेका छौँ। यसमा के छ भने अघिल्लो पटक पनि सकेसम्म हामीले बेस्ट सर्भ गर्न खोजेको हो, गऱ्यौँ पनि। विद्यार्थीहरू धेरै नै सन्तुष्टि हुनुहुन्छ, धेरै नै खुसी हुनुहुन्छ। अब एनआरबीको भ्याकेन्सी यसपालि टार्गेटेड डेटभन्दा अलिकति छिटो आइदियो। फेरि पनि हामीले स्टार्ट गरेर फेरि पनि सक्यौँ पनि। विद्यार्थीहरूलाई हरेक प्रत्येक पाइलामा कस्तो कस्तो हुन्छ भन्ने कुरा समेत गाइड गऱ्यौँ। जस्तो इक्जामभित्र हलभित्र छिरिसके पछाडि यस्ता यस्ता सिचुएसन पनि आउँछन् है, त्यो पनि म्यानेज गर्न सक्नुपर्छ है तपाईँहरूले, त्यहाँसम्मको गाइड गर्यो। अब यसपालि के गर्दैछौँ भने यसपालि चाहिँ कम्प्लिटली हामी के के गराउँछौँ भन्ने कुरा रिटर्न रूपमा कमिटमेन्ट जस्तो हामी दिन्छौँ। जे दिन्छौँ त्यो गरेर देखाउँछौँ, गर्छौँ। कति समयमा, समय सबैमा टाइम फ्रेमवर्क सबै क्लियर गरेर यतिवटा एक्जाम गराइन्छ, यतिवटा क्लास हुन्छ, यसरी चाहिँ गराइन्छ, यो सँगसँगै गराइन्छ भनेर त्यो गाइड गर्दै जान्छ। तपाईँलाई यहाँ म देखाउँछु है त, एकचोटि हेर्नुहोस् त। जस्तो हाम्रो स्ट्राटेजीमा के छ भने तिनवटा स्टेप छ। तपाईँले एउटा कुनै हस्पिटलमा गएर बिरामी अथवा केही बिमार जचाउनु पर्यो भने जसरी उसले डायग्नोसिस गर्छ त्यो तरिकाले सुरुमा डायग्नोसिस गरेर विद्यार्थीहरूको चाहिँ लेभल के छ त्यो बुझ्छौँ। त्यो जोइन गर्दाखेरि इन्ट्रान्स लिन्छौँ अथवा त्यहाँ रिटर्न एक्जाम गराउँछौँ। सँगसँगै त्यसको स्कोरको बेसिसमा एउटा एक्टिभिटी बुक दिन्छौँ। तपाईँलाई म एक्टिभिटी बुक पनि देखाइहाल्छु। हाम्रो एक्टिभिटी बुक यस्तो हुन्छ, स्टुडेन्ट्स एक्टिभिटी बुक भनेर। सबै उनीहरूले के के गर्नुपर्छ, प्रत्येक दिन क्लास जोइन गर्नुभयो कि भएन, क्लास लिनुभयो कि भएन, असाइनमेन्ट गर्नुभयो कि भएन, विक टेस्ट अथवा विकली टेस्ट भन्नुहोस्, मन्थली टेस्ट भन्नुहोस्, त्यो सबै गर्नुभयो भएन, त्यसको रेकर्ड हुन्छ। त्यसको बेसिसमा हामी इन्डिभिजुअल प्लान दिन्छौँ। त्यो प्लान चाहिँ स्ट्रिक्टली फलो गर्नुभयो भएन अथवा केही अब्सटेकल भयो कि केही गाह्रो भयो कि त्यसमा हामी मेन्टरिङ काउन्सिलिङ गर्छौँ। दोस्रो कुरा स्ट्राटेजी के छ भन्नुहुन्छ भने अलिकति नजिक ल्याउनुहोस् त। हाम्रो इम्प्लिमेन्टेसन क्यालेन्डर बनाउने कुरा र त्यसलाई प्रोग्रेस ट्र्याकिङ गर्ने कुरा अनि सँगसँगै इभ्यालुएसन राइटिङ स्किलका कुरा त्यसलाई सँगसँगै लान्छौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण हामीले यसपालि सिकेको के हो भने अब रिटर्नमा मात्रै फोकस गरेर अन्तिममा एमसिक्यूलाई फोकस गर्दाखेरि विद्यार्थीहरूमा अलिकति गाह्रो हुँदो रहेछ। त्यही भएर सुरुदेखि नै एमसिक्यू क्लास पनि सुरुदेखि नै जान्छ, रिटर्नको क्लास पनि सँगसँगै जान्छ। हामी 4 महिनामा पहिलो राउन्ड एमसिक्यू प्लस रिटर्नको दुइटै सक्ने प्लानमा छौँ, जुन पर्सि चैत 11 गतेबाट सुरु हुँदैछ र असारको अन्त्यसम्ममा त्यो फर्स्ट राउन्ड सक्दैछौँ। तपाईँलाई यहाँ देखाउँछु, फेरि एकचोटि ल्याउनुहोस् त। यहाँनिर हेर्नुहोस्, क्लास कसरी हुन्छ, कति कति समयमा हुन्छ, अनि त्यस्तै गरेर यसका हाम्रा जो फिचर्सहरू छन् क्लासमा के गरी गरिन्छ भन्ने कुरा र फर्स्ट राउन्ड कहिले सकिन्छ, सेकेन्ड राउन्ड कहिले सकिन्छ, थर्ड राउन्ड कसरी सकिन्छ, यसरी कुन कुन समयमा चाहिँ होइन टाइम टेबल बनाएर तपाईँहरूको फिजिकल सरी यो एमसिक्यू क्लास हुन्छ। र यहाँनिर हेर्नुहोस् त, कतिवटा टेस्ट हुन्छन्, कतिवटा मोक एक्जाम हुन्छ, कतिवटा असाइनमेन्ट, कतिवटा प्रोब्लम सल्भिङ, कतिवटा फुल लेन्थ एक्जाम, त्यो मन्थ वाइज सबै मन्थ वाइज हामीले डिभाइड गरेका छौँ। र तपाईँहरूको रिटर्नको क्लास कति बजे कुन सब्जेक्ट कुन समयमा हुन्छ त्यो सबै डिटरमाइन गरेर यसलाई स्ट्रिक्टली फलो गर्न लागिरहेका छौँ। यो हामी टिचर्स टिम पनि कम्प्लिटली डेडिकेटेड भएर लाग्ने, हाम्रो म्यानेजमेन्ट टिम पनि कम्प्लिटली डेडिकेटेड भएर लाग्ने र विद्यार्थीलाई बेस्ट जो विद्यार्थीले डिमान्ड गर्नुभएको छ आजको डेटमा र विद्यार्थीहरू जोइन गरेर पछि गाह्रो पो फिल हुन्छ कि अथवा सकिँदैन कि भन्ने जुन एउटा डिमोटिभेट हुनुहुन्छ बिचबिचमा, त्यस्तो अवस्था नआओस् भन्नको लागि सुरुबाटै हामी तयारी गरेर कम्प्लिट तयारी गरेर गइरहेका छौँ। अब अर्को कुरा के छ भने विद्यार्थीहरूले जोइन गरिसके पछाडि होइन अब के हो के हो अथवा विभिन्न इन्टेलिजेन्सबाट चाहिँ डाइभर्ट भएर अथवा अब्सटेकलबाट चाहिँ अलिकति बाहिर जानुभएको हुनसक्छ, त्यसलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ, त्यसलाई पनि हामीले गाइड गर्नुपर्छ भनेर विद्यार्थीहरूको लागि स्मार्ट जिके 24/7 उहाँहरूको कम्फर्ट टाइममा जतिखेर जे बुझ्नुहुन्छ जे सोध्नुहुन्छ त्यो रेस्पोन्स गर्ने गरी टिचर टिमबाटै रेस्पोन्स हुने गरी हामी त्यो प्लेटफर्म बिल्डअप गर्दैछौँ। त्यो गरिसकेका छौँ, त्यसको लागि सबै भइसकेको छ, ओएमआर सिट रेडी भइसकेको छ, डेली वर्क एक्टिभिटी बुक Logbook, daily activity logbook ready भइसकेको छ। सो स्ट्राटेजीहरू सबै होइन, त्यो पनि रेडी भइसकेको छ। अब तपाईँ काउन्सिलिङ गर्न चाहनुहुन्छ, अनलाइन गर्नुहुन्छ या फिजिकल गर्नुहुन्छ भने फिजिकल्ली अफिस भिजिट गर्न सक्नुहुन्छ। अनलाइन गर्नुहुन्छ भने तपाईँले स्मार्ट जेकेको फोनमा सम्पर्क गर्नुहोस् त्यहाँ दिएको नम्बरमा। त्यसबाट हामी तपाईँलाई इन्डिभिजुअली काउन्सिलिङ पनि गर्छौँ। तपाईँको यो रहेछ, यस्तो रहेछ, यो गर्नुपर्छ, यसरी गर्नुपर्छ अब भनेर। सो तपाईँले के बुझ्नुहोस्, तपाईँ टोटल्ली एम्बिग्युटी अर्थात् जिरो लेभलबाट आउनुहुन्छ, केही जानेको छैन, केही बुझेको छैन, फेरि पनि यहाँ आएर हामी तपाईँलाई एउटा हिरो लेभलसम्म पुर्याउने त्यो जिम्मेवारी त्यो हामीले वहन गर्दै त्यो पुरा गर्नेछौँ। र तपाईँहरूको लागि एउटा राम्रो स्ट्राटेजी स्मार्ट जेकेले ल्याएको छ, बेस्ट स्ट्राटेजी हो। तपाईँहरूलाई स्वागत छ।